नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई भालु आइमाई भन्ने नेपाली कथा सुनाउन गइरहेको छु। यस कथालाई करुणाकर वैद्यज्यूले संकलन गर्नुभएको हो। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा एउटा गाउँमा केही किसानहरू बस्थे। उनीहरूले खेतीपाती गरेर आफ्नो जीविका चलाउनु पर्थ्यो र त्यो गाउँ चारैतिरबाट भयङ्कर जङ्गलले घेरिएको थियो, जसमा गाउँलेहरू बथान मिलेर शिकार खेल्न जान्थे र आफूले पारेको शिकार खाने गर्थे। त्यसै गाउँमा एउटा तुलसी नाम गरेको अधबैसे किसान बस्थे। उसको परिवारमा उसका बाबु आमा र एउटी स्वास्नी थिए। ऊ आफ्नो स्वास्नीलाई धेरै माया गर्थ्यो। भर्खरै भर्खरै गाउँलेहरू आफ्नो खेतीपाती सिद्ध्याएर आराम गर्न लागेका थिए। यसकारण सबैले एक दिन शिकार खेल्न जाने प्रस्ताव राखे। तुलसी पनि त्यसमा सामेल थियो। जानुभन्दा पहिले उसले आफ्नी प्रिय पत्नीसँग भन्यो कि जबसम्म म फर्केर आउँदिन तिमीले मलाई पर्खेर बस्नु। फर्कँदा तिम्रो लागि म स्वादिष्ट मासु शिकारबाट लिएर आउनेछु। यति भनेर गाउँका मानिसहरू बथान बथान गरेर शिकारतर्फ निस्के। अभाग्यवश तिनीहरूले दिनभरि जङ्गलका कुना कुना घुम्दा पनि शिकार प्राप्त गर्न सकेनन्। एक त बिहान सबेरै भोकै हिँडेका थिए, त्यसमा पनि शिकारको दौडधुपले गर्दा साह्रै नै भोक र थकाइले चुर भएका थिए। केही सिप नलागेर उनीहरू थकाइ मेट्नको लागि एउटा वृक्षमुनि बसे। तिनीहरू भोक र थकाइ तथा तृष्णाले गर्दा व्याकुल भई त्यसै त्यसै बसिरहेका थिए। अकस्मात एउटा अजनबी मानिस त्यहाँ देखा पर्यो। भोकले आकुल व्याकुल भएकाले तिनीहरूले त्यस अजनबीलाई जबरजस्ती समातेर मारे र त्यसको मासुले आआफ्नो भोक मेटे। तर तिनीहरूले सल्लाह गरे कि यो कुरा तिनीहरूले कसैलाई पनि भन्ने छैनन्। यता मासु खाँदा खाँदै तुलसीलाई भने एकाएक आफ्नी प्रिय पत्नीको सम्झना आयो। त्यसपछि उसले मनमा नै सोच्यो, ओहो, मेरी स्वास्नी भोकभोकै मेरै बाटो हेरिरहेकी होली। यही कुरा सोचेर उसले एक टुक्रो मासु आफ्नो नङको कापमा लुकायो। यो कुरा उसले अरू कसैलाई थाहा हुन दिएन। बेलुकी पख सबैजना गाउँतिर फर्किए। तुलसीले आफ्नो घर आएर आफूले ल्याएको मासुको टुक्रा आफ्नी स्वास्नीलाई खान दियो र आज जङ्गलमा भएका सारा वृत्तान्तहरू सुनायो। केही समयपछि झमक्क रात पर्यो। सारा गाउँलेहरू निन्द्रामा पौडी खेलिरहेका थिए। त्यस्तो बेलामा तुलसीकी स्वास्नीको आँखामा भने निन्द्राको नाम पनि थिएन। उनी मनमा नै सोचिरहेकी थिइन्, ओहो, मानिसको मासु त कति मिठो हुँदो रहेछ, अब फेरि कहिले खान पाइएला। उसले राम्रो नराम्रो ख्यालै नगरी सुतिरहेको आफ्नो लोग्ने तुलसीलाई खुकुरीले काटेर मारी अनि उसैको मासु बलिरहेको बत्तीमा झोस्दै खान थाली। रातको समयमा पनि बुहारीको कोठाबाट खत्र्याक खुत्रुक आवाज र बत्ती बलिरहेको देख्दा तुलसीका बाबुलाई आश्चर्य लाग्यो। ऊ सुटुक्क गएर कोठामा ढोकाको प्वालबाट चिहाएर हेऱ्यो। भित्रको दृश्य देख्दा त ऊ एकदम डरले कराउन थाल्यो। डरले कराएको कारण एकैछिनमा मानिसहरू जम्मा भए। अब एकाएक तुलसीकी स्वास्नी कोठाबाट बडो बेगले निस्की र एक दिशातिर दगुर्न थाली। मानिसहरू पनि उसको पछि पछि लागे। अन्तमा ऊ जङ्गलमा पुगेर हराई। मानिसहरूले भन्ने गर्छन्, त्यसै बेलादेखि नै जङ्गलमा भालु पाइन थालेको अरे। अनि त्यही स्वास्नी मानिस नै सृष्टिको प्रथम भालु हो अरे। अनि के अनि के साथीहरू, बत्तीमा अझसम्म पनि मासु पोलेको गन्ध आउँछ। यसरी नै भालु आइमाई भन्ने नेपाली कथा पनि यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई मैले भन्ने कथाहरू कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला र तपाईहरूलाई कस्तो विधाका कथाहरू मनपर्छन् त्यो पनि लेखिदिनुहोला। म त्यसै अनुरूप तपाईहरूलाई कथा सुनाउने कोसिस गर्नेछु।